माघे संक्रान्तिमा तरुल, चाकु, तिलको लड्डु खाने प्रचलन रहिआएको छ। अहिले उपत्यकाका विभिन्न व्यापारिक क्षेत्रहरूमा विशेष गरी चाकुको व्यापार बढ्न थालेको छ। टोखाको चाकु नेपालको विभिन्न स्थानका साथै विदेशमा समेत निर्यात हुने गरेको छ। टोखामा पुर्ख्यौली पेसाको रूपमा चाकु उत्पादन पेसा सञ्चालन गर्दै आएका व्यापारी आफूले उत्पादन गरेको चाकुको माग काठमाडौँका विभिन्न स्थान र केही उपत्यका बाहिर र विदेशमा पनि निर्यात हुने गरेको बताउँछन्।
बाजेदेखि नै सुरु गरेको हामीले, बाजेबाट फेरि बुवाले गर्यो, बुवाले फेरि हामीले गरेँ। अब हामीले पनि छोरालाई दिइदिन्छु, हामीले पनि अब गाह्रो गाह्रो भइसक्यो, हामीलाई अहिले गर्नु गाह्रो भयो, अनि छोराहरूले गर्छ भनेर। पहिला चाहिँ 1.5 महिना मात्रै गर्थेँ, अहिले चाहिँ अब अहिले भ्याइ नभ्याइ छ अहिले, त्यही भएर 2 महिना अगाडिदेखि बनाउँछु। भन्दाखेरि हामीले त्यस्तै 800 बोरा जति बनाउँछ, 50 किलोको 800 बोरा जति बनाउँछु। तिल बनाउँछु मैले 40 बोरा जति, अनि त्यो सेतो चिनीको चाहिँ त्यस्तै होला 40-50 बोरा जति।
चाकु उत्पादनमा प्रख्यात मानिएको टोखामा चाकुको व्यवसायबाट नै लाखौंको आम्दानी हुने गरेको छ। उपभोक्ताहरूले टोखाको चाकुलाई अधिक मन पराउने गरेका कारण पनि टोखामा यो व्यवसाय फस्टाउँदै गएको छ। त्यति मात्र होइन, पुरानाबाट नयाँ पुस्तामा समेत यस व्यवसायमा आकर्षण त्यत्तिकै देखिन्छ। बजार माग अनुसार व्यवसायीहरूले चाकु उत्पादन गर्न भने अझै नसकेको व्यवसायीहरूको भनाइ छ।
हाम्रो चाहिँ कस्तो भयो भने अब यो 2 महिनाभित्र सबै जस व्यापार चाहिँ सबै गर्नै पर्छ कि पछि व्यापार हुँदैन। 1 गते माघे 1 गते सङ्क्रान्तिसम्म हो, त्यहाँपछि चाहिँ बनाउँदैन। काम त यस्तै हो, अब बिहान 6 बजीदेखि लिएर बेलुका 8-9 बजीसम्म गर्नै पर्छ। अब हल्का अब 2 महिनासम्म त गाह्रै छ यो।
हाल बढ्दो जनसङ्ख्यासँगै उखु उत्पादन नभएका कारण सक्खर, तराई तथा भारतबाट आयात गरिन थालेपछि चाकुको गुणस्तर पनि घट्दै गएको छ। चाकु उत्पादन आज पनि परम्परागत शैलीबाट गरिने हुँदा पनि चाकु उद्योगलाई व्यवस्थित गर्दै आधुनिक मेसिनहरूको प्रयोगमा जोड दिनुपर्ने अहिलेको आवश्यकता हो।